हेलो हेलो साथीहरू, फेरि पनि आइसकेँ म अर्को पार्ट 2 भिडियो लिएर। अनि हिजो चाहिँ बाइक बनाएको सामान बाइक
चितलाङ, चितलाङ, फर्पिङ,
चितलाङ जाने बाटो रहेछ।
काठमाडौँ, मर्खु, चितलाङ।
बनाएको भिडियोसम्म लगाएको थिएँ मैले। अनि आज चाहिँ बाइक बनाएर हिँडिसक्यौँ। अब बाटो सोध्दैछौँ हामी त्यहाँ कताबाट हो भनेर।
साउजी, कुलेखानी।
कुलेखानी चाहिँ यही हो, ब्याङ्क त्यहाँ छ अनि उता घुम्ने।
केसमा रेलीमै बाँधेको रिबन।
सालक।
सक्यो हो यो?
होइन,
तिमीलाई हेर्दै रेलीमै लागेको।
यता पाउँछ चाहिँ होला के। त्यो ऊ आयो, ओ
ए यी अम्मो, यसलाई पो भन्दो रहेछ ड्याम त।
आयो आयो, ड्याम आयो ड्याम। ऊ
अम्मो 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 हौ।
खोइ ऊ परसम्म रहेछ। ऊ छ त, ऊ छ, ऊ छ, ऊ डुङ्गा पनि रहेछ। आइपुग्यौँ। ऊ माथि चढ्ने नि रहेछ। के हो त्यो? ऊ माथि चढ्ने के हो त्यो? आमामामा हेर्नु साथी, त्यत्रो ठुलो हेर्नु ड्याम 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 कुलेखानीको।
जाउँ जाउँ जाउँ।
खतरा भिडियो गर्नुहोस् माइजू। अस्ति हामी माथिबाट कुलेखानी आएको भए राम्रो बाटो आउने रहेछ, आउँथ्यौँ रहेछ नि। गाइज हामी आइसक्यौँ ड्याम। अब हामी घुम्छौँ, के कस्तो गर्छौँ हजुरहरूलाई हामी देखाउनेछौँ फेरि भिडियोमा। सबै घुमेको सबैजना गइरहेको छौँ यस्तो खुसी र्यालीमा। बाइक बिग्रेर मात्रै अलिकति तनाव भएको थियो, बनिसक्यो। अब हामी फेरि पछाडि आउँदै हुनुहुन्छ सब मान्छे पछाडि अगाडि। हामी यहाँ वा चिसो न चिसो पो हुन थाल्यो। सिस्नो यहाँ कति धेरै रहेछ, फेरि सिस्नो खान आउनु होला, यता टिपेर लानु होला आएर। यो सब सिस्नो हो, यो छेउछेउको। कसलाई सिस्नो ढिँडो मनपर्छ खानु होला, मनपर्छ भने। के भयो भने सबैजना हेरेको हेरेको हुनु त। ड्याम आयौँ हामी, ड्याम आइसक्यौँ, ड्याम। आइफोन कुलेखानी, कुलेखानी आइसक्यौँ हामी ड्यामतर्फ। सिस्नो टिप्दै हुनुहुँदो रहेछ। इलाका पो रहेछ त।
My God, oh my God. Video बनाउनु यता गएछ हौ।
बनाइराखेको। गाइस हेर्न सक्नुहुन्छ हरियाली दृश्यहरू ड्यामको। डुङ्गा पनि छ क्या हो यहाँ त। साथीहरू यहाँभित्र चाहिँ फोटो खिच्न नपाइने, त्यही भएर हामी फर्क्यौँ। यहाँ इलाका प्रहरी लेखिरहेको रहेछ नि त, यहाँ नपढी गयौँ हामी। हेर्नु।
चाहिँ बोटिङ गर्ने ठाउँ आइपुग्नु लाग्यो साथीहरू। फेरि हामी तल अब पोखरी हेरेर ड्याम हेरेर हामी आइसक्यौँ। यतै राख्ने कि लाने मिल्छ ड्याम सक्नुहुन्छ तल ड्याम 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 कुलेखानी यहीँ राख्ने होला अब त।
लगाउँ तल तल लगाउँ।
कहाँ तल चाहिँ लानु हौ? पर्दैन, त्यही त पर्दैन, यतै राख्दा भइहाल्छ नि, यत्रो राख्नु, यतै राख्नु होला हौ। ल हामी सबै झरिसक्यौँ, हामी यहाँ झरिसक्यौँ। अब हेर्नु पनि कस्तो रहेछ, कस्तो रहेछ,
यतै राखौँ न घाँसमा।
हेरौँ हेरौँ। चाहिँ बोटिङ गर्ने ठाउँ रहेछ पुरा, हेर्न सक्नुहुन्छ टक्कसँगले हरियालीहरू। यता एकजना हुनुहुन्छ blogger।
I'm not vlogger.
Finally guys हामी झरिसक्यौँ, अब जान्छौँ तल। हामी झरिसक्यौँ तल, सबैजना पछाडि आउँदै हुनुहुन्छ, हामी आउँदैछ। कस्तो हुन्छ त्यही त नि, हिँड्दै भयो। ए बाइक त यहीँ ल्याउँदा नि हुन्थेछ त।
त्यो तपाईँको लागि बनाइदिएको, त्यो तपाईँको लागि बनाइदिएको घर हो नि। बाइन्ते बाटमा हौ।
किन ल्याउनु? ए हाम्रो टोलीहरू
अब
यहाँ भित्र रहेछ टिकट।
एउटा हो।
तपाईँलाई चाहिँ कि बाइक
यहाँ राखेर फोटो खिच्नु पर्थ्यो नि त सबै डाङडुङ।
पानी बुझ यसरी छेप्न पाइँदैन।
लु घिसार्दै ल्याउँ न सब।
बाइकहरू लिएर आउँ ल, यहाँबाट यसरी फोटो खिच्नु पर्छ।
हेलो डुङ्गा,
यो पानीले यसो मुख पखाल्नुहुन्छ दाजु।
यहाँनिर चाहिँ फोटो खिच्दै हुनुहुन्छ सबैजना, फोटो खिच्दै हुनुहुन्छ।
भएन।
यस्तो घुम्दै घुम्दै म चाहिँ तल जाँदैछु। हेलो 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 साथीभाइहरू,
माइजू खोलाकै पानी हो क्या जमाएको यो।
हेलो हेलो।
यहाँनिर उँधो बग्ने त्यो पर बार लगाएको बार लगाएको।
चिसो छ हो, यस्तो छ टक्क डुङ्गाहरू छ यहाँनिर चाहिँ,
अब रम्बामा त्यस्तै त गर्ने हो त यो। अझ योभन्दा डेन्जर हुन्छ क्या।
डुङ्गा छ यहाँ टक्क लगाएर मुख धुँदै हुनुहुन्छ यहाँ।
स्ट्यान्ड पनि भयो।
माथि हुनुहुन्छ सबैजना।
खोलाको हो नि है, धेरै हौस्यो भने
यहाँनिर सबैजना घुम्न
सम्झना बिर्सना
ए नाङ्गे भुतुङ्गे ल
झन् झन् बढ्यो तिर्सना
आछु।
लाउनु न।
ल जाऊ मुख धुन।
यहाँ माछा मार्दो रहेछन् कि मिनाका सोरुवा।
ओइ झर्छ है एल्सा,
अफ माछा गनायो त।
खाइदेऊ न अलिकति।
आलो न आलो बनायो।
ल जाउँ अब के गर्ने?
पुग्यो होइन यति भए
के पुग्यो? के हो त्यो?
दामी ल ठाउँ।
उयो के हो कालो कालो?
चरा चरा।
होइन लुका।
छुट्टा होला हौ। कस्तो चरा?
आम्मामो ग्याङ त डेन्जर छ त।
झन् झन् बढ्यो सम्झना पानीको
अब
ए आँखामा
फालेर मरु कि त्रिशुलीको
कुलेखानीको पानीमा हौ।
कसले गरेको पानी। आमाम त्यहाँ चाहिँ गएर नखिच्नु है, यतै खिच्दा नि राम्रो आइहाल्छ नि है बाबु।
त्यसोलाई पनि खिच्नु न।
वा आज त फर्स्ट हुनुभयो त, फर्स्ट आज त प्रथम हुनुभयो त। आमा प्रथम हुनुभयो त आज त।
त्यो हिजो अस्ति देखिनस् बिहारीले टिकटक बनाउँदाखेरि
खै तपाईँ पनि फोन दिनु न।
त्यहाँनिर खिचौँ न एउटा।
हेलो मेरो बुढी, कस्तो लाग्यो त?
हेलो, खतरा लाग्यो, राम्रो लाग्यो। तपाईँहरू पनि घुम्न आउनु होला यो कुलेखानी ड्याममा।
ठुलो रहेछ होइन ड्याम?
बाटो पनि एकदम राम्रो रहेछ, पानी पऱ्यो भने चाहिँ हिलाम्ने हुँदो
बाटो नि राम्रै रहेछ।
यस्तो क्यामेरा बस्छ कता खोइ सक्दिनँ।
रहेछ।
ल हेलो हेलो गाइज हो।
फोटो खिच्नु धमाधम।
आज चाहिँ म अलिक टाइम लिएर
ल टाइम लिएर
तिमीलाई चढाउँला।
भिडियो छ त्यहाँ?
छ
ल्याउनुहुन्छ।
क्यामेरामा सबै ल्याउनु न, यहाँ आएर फोटो खिच्न।
होइन होइन सबै ल्याऊँ न। गोलखोर मामा आउनु त, बाइक लिएर आउनु।
बाइक ल्याएर बाइकमा यहाँ माथि आएर फोटो खिच्नु अरे।
यो फोटो खिच्नलाई यो बाइककै स्पोर्ट हो क्या।
मेरो चस्मा दिनु न।
यता बनाऊ है।
ल आऊ ल।
एउटै खालको भयो। आइया बाबा
खै राम्रो है।
यो पानी कहाँबाट गएको छ है जान चाहिँ? यताबाट यता बगेको पानी यतै भएको होला नि त्यो परबाट।
हुन्छ, यता चाहिँ फोटो खिच्नु धमाधम। खै माइजूको पोजै छेल्यो यहाँनिर।
फोटो खिच्नु भाइ।
कहाँ फुटाएको यो आइफोन?
आइफोनमा यो आइफोनको कहाँ हाम्रो माई कान्छीले
आमा
जान है।
ए म पनि छु है, म चाहिँ यस्तरी बनाउँदैछु यहाँ। यता बाइक लिएर आउँदै हुनुहुन्छ हाम्रो मामा हजुरले। बिस्तारो है बिस्तारो, भयो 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 भयो।
कसरी राख्ने हौ यसलाई?
यता फर्काएर कि उता फर्काएर राख्ने खोइ? यता फर्काएरै राख्नु होला हौ।
सरहरूले के भन्नु?
अहिले सरहरू आउनुहोस् न,
लड्नुहुन्छ है।
बिस्तारो ल्याउनु है चस्मा।
कसरी राख?
बाइक लिएर आउनु जान्न यार।
आला हौ
बास भएन बास। अनि गेल्लाङ्ग फोटो खिच्थ्यो। माथिबाट एउटा फोटो हान्थ्यो न।
मामा उता
छोरी एउटा फोटो हानिदिनु त माथिबाट।
के साह्रो एक्लै एक्लै।
सर अरू सर बाइक लिएर आउनु न।
भयो पनि।
ल्याउनु न।
हामी ड्राइभरहरूको
कस्तो आउँदो रहेछ हेर्नु होला।
हाँस्दा
माथि तल माथि फोटो चाहिँ यहाँ फोटो खिचिरहनु भएको छ, कस्तो आउँछ अरे भनेर म चाहिँ यहाँ भिडियो लिइराखेको छु।
यस्तो नि बुम हुँदैन।
यहाँ चाहिँ फोटो खिच्नुलाई यस्तो मिलाउँदै हुनुहुन्छ।
ए भिडियो बनाएको।
पहिला अट्छ कि कस्तो नआउनु।
फोटो खिच्नुलाई यत्रो यत्रो मिलाउँदैछौँ, यहाँ यत्रो पछाडि छौँ, यत्रो।
ल, यहाँ पछाडिपट्टि बस्ने मान्छेहरू पनि ठ्याक ठ्याक बस्नु।
नाइ नभन्नु ल, नाइ नभन्नु ल।
अझै पनि अलग्गै देखिन्छ कि भयो।
कतिवटा खिच्यो कि भयो।
दिनेशले अलिकति साह्रो भए हुने कि यो त मिल्दैन।
के हेर्नु पर्यो?
हुन्छ हुन्छ, अब त अलिकति जानु न भान्जी।
कता?
ढल्काउन उता भइहाल्छ नि।
आएको छ नि।
तिम्रो फोन खोइ अरुण?
मलाई के थाहा, तिमीलाई बोक्न दिएको।
चिनिँदैन हौ सबै ग्रुपमा त।
चिनिन्छ भरे हेर्दा।
जुम नगर्ने।
अलिकति हल्का गर्न अनि सबै।
400 दिन खिच्नु न।
हात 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 अघिको जस्तो, हाम्रो जस्तो कि
के गर्ने?
यस्तो।
आमा, यहाँ के हो?
भाइले चाहिँ नहाँसाउ कि?
म त बाइक झार्नु निकालेर खिच्छु।
चस्मा पनि निकाल्नु भयो, सबैले निधारमा हालौँ।
म चाहिँ के गर्दिनँ।
के गरेको हो त्यो? आमा अगाडि फेरि को आयो आयो।
Sorry sorry.
ल भाइ, यो चाहिँ ओभरै एक्टिङ भयो है नानी हो।
आमा यहाँ त फोटो त 170 वटा भयो।
भाइ यहाँबाट खिच्नु त।
Hello hello.
माथिपट्टि चाहिँ राम्रो देख्छ।
लु निस्क्नु है त।
अब हामी घर जाँदाखेरि रात
फाइनली यहाँ बाइकको हालत चाहिँ यस्तो भइरहेछ यहाँनिर।
एकछिन एकछिन एकछिन, टायर
पहिले भाइ निस्किनु नि त्यहाँबाट।
यो निस्केर त कहाँ यो फ्याट्टे भएको छ, यसलाई चाहिँ थाम्नु पर्छ।
धेरै धेरै
निस्क्यो।
निस्को निस्को निस्को।
होइन हौ, तिमीहरूलाई फोटो खिचौँ न भनेको।
स्ट्यान्ड लाउनु न फेरि।
आयो।
फेरि स्ट्यान्ड अझै लाउनु न।
यहाँ लड्नु।
हातै बिग्रियो।
आपने लापरवाही का नतीजा है।
ए
बाइक चलाउनु होला।
कसरी हिँड्नु त अनि?
यस्तो गरेर।
माइजू छोड्नु त, एकछिन माइजू छोड्नु त।
माइजू यहाँ खिचिदिनु रे यहाँनिर।
यहाँ आऊ त माइजू, दामी खिचिदिनु त हाम्रो। यता आऊ न, यता अगाडि तिमी।
यहाँ बस्छु।
यता अगाडि आऊ।
ए ल।
अलि अनकम्फर्टेबल लाग्छ है मलाई।
अरू तपाईँहरूको भयो।
भिडियो बनाइसक्यौँ, फोटो खिचिसक्यौँ यो ठाउँको। अनि त्यसपछि टक्क लगाएर यस्तो छ है। हामी चाहिँ कुलेखानी धाप ड्याम र हाइड्रो पावर निकालेको ठाउँमा आइसक्यौँ। दिदीबहिनी यहाँ हुनुहुन्छ, माइजू।
मेरो मनमा चाहिँ राम्रो लाग्यो, अब आफूहरूलाई नराम्रो लाग्न सक्छ।
दिदी। एकदम।
फाइनली गाइज, हामी चाहिँ यो कुलेखानी धापबाट फर्किसकेको छौँ। अपुइ कति तानिसकेको छ। हामी अब फर्केको, बाई बाई सबैजनालाई। भन्नु चलाउँदै हुनुहुन्छ। भिडियो नै
सातवटा हो, तिनवटा।
मैले खान्छु हुक्का।
जाल धेर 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 नाटो नहुनु।
होइन,
तानौँ तानौँ सबले।
हामी
कसलाई इच्छा छ?
पर्दैन हुका।
के खाने?
हजुर।
आउन, हामी चाहिँ एक झन् रमाइलो हानिदियो।
ल ल ल ल, खै गीत बजाउन यार, गीत छ, गीत छैन यार।
ल, कुन गीतमा?
हुक्का खाने चाहिँ उता जाने।
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सानो माया सल जाउँ रेलैमा।
यस्तो राख्दा हुन्छ भाइ? ए भाइ, यस्तो राख्दा हुन्छ?
हुन्छ होला मैले।
होला, अब छोडेर के खाने खाजा भनौँ न, भ्याट भ्याट भ्याट। ए अँ, लु त्यहाँ खाजा अरे।
खाजा के के छ पहिला हेरौँ न।
माछा खाऊ न, माछा खाने भने होइन।
ल यो मामा माछा रे
खाजा खाने बेला भयो साथीहरू हाम्रो चाहिँ।
मामा, यो माछा रे।
खास माछा मार्ने।
वाउ, को हो खै? कुहिरो कुहिरो मण्डलभित्र कोही देखिन्न यार। दामी आउँदो रहेछ त, कडा कडा आउँछ।
म हान्छु है त।
ल त
त्यसो पनि यहाँनिर हामी सानो सानो बनायौँ।
चट्ट यहाँबाट तल चाहिँ, चट्ट तल चाहिँ यहाँबाट के छ, दामी खोला छ। वा, फार्पिङ के अरे, फार्पिङ भन्नु छ कुलेखानीको माछा, रेनबो ट्राउट माछा खै त कडा छ, हुनुपर्छ अब। ओ यो सलाद चाहिँ माइजू दुईवटा पारिदिनु त, दुई ठाउँ राखिदिनु ल त्यसलाई।
ल।
ल है तब है तब माइजूले ख्वाम ख्वाम खाउँ त हामी पनि एउटा ख्वाम ख्वाम आयो, ख्वाम ख्वाम आयो।
कसको हो यो?
टेस्टी छ।
म त भ्याउलिहाल्छु फेरि खाएको।
भिडियो चाहिँ खतरा देखिन्छ है।
भने चाहिँ गर्दिनँ म।
यो लोकल माछाको टाउको छैन, टाउको यहाँ रहेछ हौ।
यहाँ पनि छ।
माल धो त धो त।
माछ दामी बनाइन्छ ल, मिठो रहेछ।
मिठो
भ्रोपा
कडा मिठो।
मारी भ्रुस्ता।
के हो यो?
तर पिकअप त यताको पाँचजनाकै घट्टा त राम्रो चल्दो रहेछ, यता त जस्तो तस्तै छ। यता त घट्टा त कडा चल्दो रहेछ नि त।
हामी सघाउन आयो।
सरी ल,
ए चुट्टियो।
यता कतिजना चिन्छ भान्जा?
होइन, हामी यहाँ कम थियो, त्यहाँ धेरै थियो, त्यो मलाई थाहा भएको थाहा छ।
हो अँ सही।
अब मैले छैन।
दामी।
है भाइ।
माइजू
ठुलो ठुलो हामीले यो भान्साले यहाँ फोटो खिच्दै जाँदै गर्दैछ, सबै घटेको।
झोलवाला ट्राउट माछा
अन्त
नाटो नभन्दा लोभी नि के साह्रो लोभी भएको हौ,
हाम्रो घटेको घटेको तिनीहरू घटेको भनेको त।
एउटा
लोभी नि फेरि के साह्रो लोभी त हौ।
अब सरपञ्च कस्तो छ त? बोलिन्छ सरपञ्च।
खाना जन्मेका हौ, खाऊ
खाऊ खाऊ, खानै जन्मेको खाऊ खाऊ।
खाऊ।
यही खोलाको माछा होला होइन यो,
खाऊ खाऊ।
त्यो कहाँ यहाँको माछा हुन्छ हौ यस्तो।
तल जमेर गएको नि खै गयो तालको। ल चोरी हो चोरी हो। ल सोप पनि खाऊँ, सोप सोप।
उतापट्टिको टोली चाहिँ अलिक खन्चु हो।
एक नम्बरको
यहाँ त बिरामी बिरामी बोकेको छैन नि।
आफै सर्के।
ल यहाँ चाहिँ हामी तिनजना।
दामी छ। मामा ठिक छ?
ठिक छ, दामी
माछा कस्तो लाग्यो?
माछा एकदमै राम्रो छ, ठिक छ।
यो
रक्सीसँग नखाउँ?
यहाँ राखेर
लोकल रक्सी कोदोको पाइन्छ होला नि।
यो माछा त अनि त्यहाँ पर रोडमा कुद्दा कुद्दै यो कहाँ अरे कुलेश्वरको माछा किसान राजले पुच्छरमा समातेर मार्नु हो।
म त यो
कुलेश्वर रे कुलेखानी।
तानेको नि, तानेको।
प्योर कोदो पाउँदैन, म त बजाएर एक कप खानु पऱ्यो।
त्यही त प्योर पाएको भए त यार, प्योर कोदो पाएको भए त। ल दामी, ल सोप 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 चाखौँ, सोप चाखौँ सोप।
कसको यो?
मैले भ्याइसकेँ नि सर।
यो कसको?
यहाँबाट एउटा एकदम दामी म चेक गर्छु, टेस्ट गर्छु यो सुप होइन, सुप भइरहेको छ सुप होइन,
रेकर्ड भइरहेछ। ए ल ल
यो माछाको जे भने माछाको होइन।
सुप टेस्ट गर्छु ल। च्यात्यार च्यात्यार डोना थापाले भनेको चाहिँ चत्तर चत्तर। यो चाहिँ होइन अफगानिस्तानबाट आएको
ल त चतर चतर। ल ल ल,
चतार चतार
12 करोडको माछा चाख्नु है त।
12 करोडको माछा खान थुतुनो हेरौँ त, थुतुनो।
दामी छ। चतर चतर
ए थुतुनो चाहिँ त हेरौँ न, 12 करोडको माछा।
कति करोडको हो दाजु हुक्का?
मेरो पनि त माल त 5 करोडको हो।
यो कता बेल्जियमबाट मगाएको हो?
बेल्जियमबाट मगाएको 5 करोडको हुन्छ, 5 करोड।
यो भित्र चाहिँ के माछा साछा छ के हो यो हुक्काको पानीभित्र?
यो भित्र त कुदिरहेछ नि माछा, यो टाउको यता यता कुदिरहेछ।
ए ल ल ल ल,
चतार चतार
उता नि देखाउँ, उता
चतर चतर ल।
चतार चतार।
उता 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 कान्छीलाई नि केही सोधौँ, तर कान्छीको बारे त मै भनिदिन्छु।
हो
उहाँ साह्रै डराउने मान्छे हो, माछाको एकदम खिल झिकेर सानो सानो खिल
के भन्दै खानुपर्छ अरे मिस यो माछा चाहिँ? ए
गुराँस गुराँस अड्क्यो भने गुराँस गुराँस।
गुराँस गुराँस भन्दा खानुपर्छ माछा।
हजुर,
ल चाउ चाउ चाहिँ
चाउ चाउ क्वाम कि क्वाम।
चाउचाउ त केही हो नि मलाई।
म पनि सुप ट्राई गरिदिन्छु नि त ल।
ल भयो सर।
यही खोलाको अरे है यो माछा चाहिँ। ल
होइन, यो खोलाको त
ओ धेरै चिल्लो रहेछ यार,
यो आफैले यो फिसिङ गरेर हामी चाहिँ बिताउँदैछौँ यहाँ।
टमाटर पनि रहेछ है। म अलिक बिरामी छ, म लिन्न ल,
है खानु खानु, के हुँदैन,
यो धेरै चिल्लो छ।
के हुँदैन, खानु न खानु।
यो खानु न मामै
ओइ भाइ, त्यसको त त्यहीपट्टि त्यत्रो दाना आइसकेको त तिमी साह्रो कस्तो लाग्छ?
सर।
कस्तो डराएर डराएर खाने झन् अड्किन्छ, एउटै बिरामी चलाउनै सट्टै निम्तिने।
ओ बोल्नु भान्जा 12 करोडको माल है त यो चाहिँ।
चत्तर माल हानौँ त।
टाउको निकाल्नु अलिकको
होइन ठिक छ के,
माल कडा, माल कडा।
दामी छ माल, दामी छ।
म चाहिँ तातो पानीतिर लाग्यो ल।
ल त ल माल कडा,
तातो पानी, मकैको तातो पानी, मकैबाट बनेको
तिन पानी तातो देउसी
दामी माल।
दामी छ।
तातो पानी, तातो पानी
वाउ दामी। ल
होइन, पानी दिँदैन
होइन, तातो पानी हौ। कसरी आइज लुच्चा।
हो मान्छे, होइन होइन, के हुन्छ के
ल सर सर ल त चतर चतर हानौँ त।
ओहो फेरि
ल्याम्प फर्कायो।
यो खानु
चौडीको घिउ अलिक बढी भएको जस्तो छ होइन?
ल त सर
म पनि लिँदै ल।
चतार चतार 12 करोडको माल कालो
ओ my God,
ठिक छ
केटोले खाँदैछ।
यो त चिम्टाले जिब्रो
वाह
कालो केटोले
च्यातेर खानुपर्ने
वाह,
12 करोडको
रहेछ।
हो र, दामी छ।
माल खाँदैछ।
दामी। तर यतिको चाहिँ होइन, फर्स्टचोटि मैले यहाँ अबदेखि आउँदा यहीँ जहिले पनि होइन, हामी कहाँ गएको थियौँ, कुलेखानीबाट आएर यहाँ टक्क चल्यो।
कुलेखानी ड्याम।
तर यो फेरि फेरि आउँदा चाहिँ यही उमा
ल दामी सर, हान्नु न अलि झ्याम कि झ्याम हान्नु त एक दुई गाँस
धाराको पानी खाने पानी हो।
हान्नै पर्ने मैले।
है। हान्नु त एक दुई गाँस
साथीहरू चाहिँ पानी लाउँछ।
हान्नु त सर। चतर चतर
ओहो,
अनुहार बिगार्दै चाहिँ नखानु न, ओ गर्दै तेरिया
तर बब्बाल दामी छ। तर म चाहिँ यहाँ बनाएर चिउरासँग घोलेर खानु पऱ्यो है।
उयो चाहिँ फाल्नु, डस्ट उता फाल्नु त्यसलाई।
भ्याइयो। ल लु त एलिसाले नि खाऊ त,
बब्बाल हुन्छ त्यो खाऊ।
कस्तो देखिँदो रहेछ।
तातोले मासु खानु राम्रो हो नि।
हातले खाऊ, हातले
तर मान्छेहरूले खानु जान्दैनन् क्या यसरी खानु।
हातले हटाएर आउनु।
दाजु देखाउनु माछा खाएको दिँदै मलाई
मलाई त लौ 12 करोडको माल त भ्याइसक्यो।
भ्यायो भ्यायो।
दान गर्ने नि
आगे
मैले
सके पनि खानु न।
मलाई कप तातो पानी बनाइदिइराख्नु त।
खानु खानु ल
यहाँ क्यामेराम्यान आउनु भएको छ क्या।
मेरो चाहिँ अवस्था चाहिँ अब चाहिँ अन्तिम अन्तिमै भयो।
नानी त्यस्तै उठ्यो दुईवटा ग्रेभी।
ल बबाल छ
माछा अझै उता उता खानु है, यहाँ छ है।
यहाँ त अब यत्रो जान्छ।
माइजू, ठिक छ
यो कसम गर्दैछ लगाएर है।
ल
भाइ त कडा सर। म आएँ ल अब चाहिँ।
ल एउटा के
ओइ
गाइस, हामीले चाहिँ खाजा खाएर निस्किसक्यौँ, निस्किन लागेको अब काठमाडौँ। सबैजना यहाँ माछा खाएर निस्किसक्यौँ। माछा खाएको भिडियोलाई पनि तपाईँहरूलाई देखाउँछौँ। उताबाट गेट छ।
जानु चाहिँ मन परेन बाटोतिर।
सबैजना यो धनलक्ष्मी होटलमा आएर माछा मिठो मिठो खानु होला। लास्टै मिठो माछा बनाइदिनु भयो हामीलाई चाहिँ। खाइसकेर नि हामीले अब फर्किन लागेको काठमाडौँतिर। ट्याक्क यही होटलमा माछा खतरा बनाइदिनु हुँदो रहेछ है। लु टोटल्ली अब अगाडि बढ्न लागेको छौँ हामी, काठमाडौँ जान रेडी। खाजा खाएर माछा लास्टै मिठो भयो आज, होइन मामा? कस्तो भयो आज माछा?
धनलक्ष्मी होटेलले दामी। यता फर्काउन यता।
कस्तो भयो तपाईँलाई माछा?
यो हाम्रो धनलक्ष्मी होटेलले चाहिँ एकदम दामी ट्राउट माछा पाउनु हुँदो रहेछ कुलेखानीको। बबाल लाग्यो, खुसी लाग्यो, दामी लाग्यो, एकदम बबाल तरिकाले खाइयो, मस्त आयो, मजा आयो। तपाईँहरू आउँदा पनि धनलक्ष्मी होटेलमा खाइदिनु होला।
लस्सी खानु नि, लस्सी खानु नि।
हस् त, धन्यवाद, Thank you, नमस्ते। काठमाडौँमा भेट्ने ल।
ल बाई बाई।
तपाईँ खानु होइन?
अहिले चाहिँ 5 बज्न लाग्यो रातिको। कुलेखानी आएर हामी माछा खाएर फोटोसोटो खिचेर अनि हामी अब लाग्यौँ काठमाडौँ। सबजना अगाडि हुनुहुन्छ।
बिहान 8 बजीदेखिको यात्रा हाम्रो भन,
बिहान 8 बजीदेखिको यात्रा हाम्रो सफल हुन लागिसक्यो। अब लास्टै रमाइलो भयो। बाटो पनि एकदम राम्रो रहेछ अहिले चाहिँ।
पहिला पट्ट लाएर 5वटा बाइक हाम्रो चाहिँ अगाडि पछाडि हिँडिरहनु भएको छ दामी तरिकाले।
झ्याउकुरी झ्याउ झ्याउ पराइरहेको छ यहाँ गाउँतिर जस्तै। यो उफ्रेको बेलामा चाहिँ ब्लर हुँदो रहेछ क्या।
म त्यो हल्लिरहेको।
साथीहरू हामी अहिले धरहरा आयौँ। धरहरा हेर्न सक्नुहुन्छ। बालेन शाहको धरहरा सेतो टावर देख्न सक्नुहुन्छ हजुरहरूले पनि। हिजोदेखि ओपन भएको है यो पनि। असोज 3 गतेबाट घुम्न आउनु होला यता। यहाँबाट जानु पाइन्छ र? धरहरा धरहरा चाहिँ यस्तो बनाइसकेको छ अहिले। भित्र पानी रहेछ, ठुलो उम्रिने पानी। पानी परेर हरिबिजोग बनायो नि हो हामीलाई त। यस्तो दामी भित्र बनाएछ। टावर, सेतो टावर। कस्तो छ।
हाम्रो भिडियो चाहिँ यस्तै भयो साथीहरू। हामी चाहिँ कुलेखानी घुमेर लास्टै रमाइलो भयो। अनि हामीलाई मौसमले नि साह्रै राम्रो साथ दिएको थियो। सबैजना राम्रोसँग घुमेर हाम्रो यात्रा चाहिँ सफल भइसकेको छ। हामी चाहिँ बेलुका धरहरा हुँदै घुम्दै घुम्दै आयौँ। अनि हाम्रो एउटा बाइक चाहिँ छुट्नु भएको थियो बाटो बिर्सेर। चारवटा बाइक चाहिँ हामी अगाडि आयौँ, एकजना पछाडि। अनि हामी सबैजना मिलिजुली आयौँ, रमाइलो भयो। अनि के कस्तो लाग्यो हाम्रो भिडियो चाहिँ हेरिदिनु होला अन्तिमसम्म। कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोड्नु नभुल्नु होला। अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु।
कमल पोखरी देख्दैन चाहिँ, तर